हेलो फ्रेन्ड्स, तपाईलाई my Nepali tricks च्यानलमा स्वागत छ। म प्रदीप आज फेरि तपाईहरुको लागि मैले नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म कुरा गर्नेछु कि आफ्नो रुटेड मोबाइलमा वाइफाई पासवर्ड सजिलैसँग कसरी हेर्ने भनेर। हो फ्रेन्ड्स, यसको लागि सबैभन्दा पहिला तपाईको मोबाइल रुटेड हुनुपर्छ। यदि तपाईको मोबाइल रुटेड छैन भने यो तपाईकोमा काम गर्दैन। त्यही भएर तपाई पहिला आफ्नो मोबाइल रुट गर्नुस्। त्योभन्दा पहिला तपाईसँग म एउटा रिक्वेस्ट गर्छु कि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले अहिले हेरिरहनु भएको मुनि हेर्नुस्, तपाईलाई सब्स्क्राइब बटन दिएको हुन्छ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु। अब सुरु गरौँ। हेर्नु फ्रेन्ड्स, तपाईलाई म पहिला देखाउँछु मेरो मोबाइल रुट छ कि छैन भनेर। रुट चेकरबाट हेरौँ हामी। र हेर्नु फ्रेन्ड्स, मेरोमा कङ्ग्रेचुलेसन भनेर आइसकेको छ, यानि मेरो मोबाइल रुटेड छ। त्यो फ्रेन्ड्स, आज म तपाईलाई यस्तो 3 एप्सको बारेमा भन्नेछु। तपाई वाइफाई ह्याकिङको कुनै पनि एपले तपाई वाइफाई पासवर्ड हेर्न सक्नुहुनेछ, तर आज म यो भिडियोमा तपाईलाई 3 त्यस्तो एप्स भन्नेछु जुनबाट तपाई हेर्न सक्नुहुन्छ, जस्तै WPS connected, त्यस्तै गरेर WPS, WPA tester अनि एन्ड्रोइड डम्पर। यो तिनवटा एप्सको बारेमा म आज कुरा गर्नेछु। सबैभन्दा पहिला त WPS कनेक्टेडबाट हेरौँ। तपाईँ जब यसलाई ओपन गर्नुहुन्छ, तपाईलाई माथि 3 डट दिएको हुन्छ, 3 डटभित्र जानुहोस् र हेर्नुहोस् तपाईलाई फर्स्टमा दिएको छ सो पासवर्ड। र हेर्नु फ्रेन्ड्स, यो अरूको हो, त्यही भएर म तपाईलाई पुरै पासवर्ड देखाउन सक्दिनँ। त्यस्तै गरेर अर्को हेर्नुहोस्, तपाईलाई WPS WPA टेस्टरबाट यसलाई ओपन गर्नुहोस्। जब तपाईँ यसलाई ओपन गर्नुहुन्छ, माथि हेर्नुहोस् तपाईलाई एउटा मेमोरी कार्डको जस्तो आइकन देखाएको छ, हेर्नुहोस् माथि, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि हेर्नु फ्रेन्ड्स, तपाईकोमा वाइफाई पासवर्ड देखाइदिएको छ तपाईको कनेक्ट भएको। त्यस्तै गरेर एन्ड्रोइड डम्परबाट हेर्नुहोस्, यसमा पनि तपाई माथि 3 डट दिएको छ, तपाई 3 डटमा जानुहोस् र सेभ नेटवर्क त्यसमा जानुहोस्। र हेर्नु फ्रेन्ड्स, यसोमा नि देखाइदिइसकेको छ मलाई वाइफाई पासवर्ड। यसरी तपाई सजिलैसँगले वाइफाई पासवर्ड हेर्न सक्नुहुन्छ आफ्नो रुटेड मोबाइलमा। यसको लागि तपाईले आफ्नो मोबाइल रुट गर्नुपर्छ। यदि तपाईको मोबाइल रुटेड छैन भने यो प्रोसेस तपाईकोमा काम गर्दैन, त्यही भएर आफ्नो मोबाइललाई रुट गर्नु। तो फ्रेन्ड्स, तपाईलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् र तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको मुनि हेर्नुहोस्, तपाईलाई सब्स्क्राइब बटन दिएको हुन्छ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु।